Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ।
सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ श्याम मैनालीसँग। उहाँ चाहिँ नि पूर्व प्रशासक हुनुहुन्छ र नेपालको प्रशासन संयन्त्र मात्र होइन, नेपालको राज्य प्रशासन पनि बुझेको व्यक्तित्व हुनुहुन्छ। युवाहरूले सरकार चलाइरहेका छन्, नीति तथा कार्यक्रममाथिको बहसहरू तीव्र गतिमा चलिरहेको छ, कन्टेन्टमा अहिले छलफल भइराखेको छैन। सवाल कहाँनिर छ कि प्रधानमन्त्री राष्ट्रपतिले बोल्दा बोल्दै किन उठेर हिँड्नुभयो भन्ने सवाल अझै मरिसकेको छैन। यो विषय तन्किँदै तन्किँदै प्रधानमन्त्रीको स्वास्थ्य चेकअप गर्नुपर्छ भनेर नेपाली कङ्ग्रेसले भन्न थालेको छ, उहाँको उपस्थिति जरुरी छ भन्न थालेको छ, सभामुखजीले किन उहाँलाई कन्ट्रोल गर्न सक्नु भएन भनेर कुरा भएको छ, यही बिचमा सभामुखजी र राष्ट्रपतिजीको बिचमा संवाद भएको छ, यी यावत कुराहरू छन्। तर प्रधानमन्त्रीजी बोल्नु भएको छैन। उहाँ किन उठेर हिँड्नुभयो भन्ने विषय ठुलो बहसको विषय बनेको छ। जबकि बहस यो नीति तथा कार्यक्रममा के कुरा छन्, यसले निर्धारण गरेका लक्ष्यहरू कस्ता छन्, यसले बनाउँदै गरेका नीतिहरू कस्ता छन्, त्यसले यो देश कुन बाटोमा जान्छ भन्ने बारेमा बहस हुनुपर्थ्यो। त्यतातर्फ पटक्कै बहस भएको देखिँदैन। संसदमै पनि तपाईँले हेर्नुभयो भने सांसदहरूका खाली खाली कुर्सीहरू देख्न सकिन्छ। यी यावत प्रश्नहरूमा प्रधानमन्त्री किन अनदेखा गरिरहेका छन्? किन प्रधानमन्त्री चुइक्कै एक वाक्य बोल्दैनन्? किन प्रधानमन्त्री प्रायः अनुपस्थित रहिरहन्छन् संसदमा? यो ठुलो प्रश्नको आज हामी चर्चा गर्नेछौँ। र केही कानुनी कुराहरू त होइन कि प्रधानमन्त्री बस्नै पर्ने या बस्न नहुने भन्ने कुरा, यो मर्यादासँग मात्रै जोडिएको विषय हो कि परम्परासँग जोडिएको विषय हो कि हो चाहिँ के, आज हामी त्यसमा पनि चर्चा गर्नेछौँ। र अहिले त नीति तथा कार्यक्रम आयो, त्यसपछि बजेट आउनेछ र यसले देखाएको बाटो कुन प्रकारको छ, आज हामी त्यसमा पनि चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ सर।
धेरै धेरै धन्यवाद।
सर, यो कन्टेन्टमा भन्दा चाहिँ नि बाहिर अलिकति सर्फेसियल कुराहरूमा बढ्ता चाहिँ चर्चा भइरहेको देख्छु म यो नीति तथा कार्यक्रममा। खास गरी प्रधानमन्त्रीजी बिचैमा उठेर हिँडिसकेपछि तपाईँलाई कति अलि ननेको लाग्यो कि ठिकै लाग्यो त्यो कुरा चाहिँ नि?
यो अस्वाभाविक हो। देशको प्रधानमन्त्री आफैमा संस्था हो, राष्ट्रपति नै आफैमा संस्था हो, सर्वोच्च संस्था हो। त्यहाँ व्यक्ति को रहन्छ, बालेन रहन्छ, रामचन्द्र पौडेल को रहन्छ, त्यो it doesn't matter, यसको कुनै अर्थ हुँदैन। जो कोही भए पनि एक संस्थाले अर्को सम्मानित संस्थालाई अनर गर्नुपर्छ, इज्जत गर्नुपर्छ। यो प्रश्न परम्पराको पनि हो, यो प्रश्न मर्यादाको पनि हो, यो प्रश्न हाम्रो संस्कार र सभ्यताको पनि हो। हामीले यी तिनटै कुराहरूबाट ले सम्माननीय प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यूले आफ्नो वक्तव्य दिइरहेको अवस्थामा, सम्बोधन गरिरहेको अवस्थामा चाहिँ हाउस छोडेर जानुहुन्न थियो, यसमा दुविधा छैन, यसमा दुविधा छैन। तर यसको पछाडि चाहिँ कुरो के आइरहेछ भनेदेखि चाहिँ उहाँ चाहिँ अस्वस्थ हुनुहुन्थ्यो भन्ने चाहिँ उहाँको सचिवालयको एउटा कतातिर मैले आज पढ्न पाएको थिएँ। अस्वस्थ हुनुभएको कारणले आएको हुँ, हिँड्नु भएको हो, उहाँ हिँड्नु भएको हो भन्ने कुरोहरू आएको छ।
हिँड्नु भएको
त्यो हो भने हाउसलाई उहाँले त्यो विषयमा कन्भिन्स गर्नुपर्छ र हाउसबाट यसबाट क्लियरेन्स दिनुपर्छ।
स्वयं प्रधानमन्त्रीले।
प्रधानमन्त्री आफैले यो गर्नुपर्छ। यो चाहिँ स्वाभाविक प्रक्रिया हो। संसदीय प्रणालीमा, राजनीतिमा, लोकतन्त्रमा यो हुन्छ, हुनुपर्छ, गर्नुपर्छ।
यसमा चाहिँ प्रधानमन्त्री चाहिँ यो डेकोरेम, यो चाहिँ एकदम यो डेकोरेटिभ टाइपको रहेछ, एकदम लाउजी टाइपको, मलाई यो मन पर्दैन भनेर उहाँले एकै वाक्यमा त्यो हिँडेर दिएको सन्देश यो हो कि
यदि त्यो भन्न सकिन्छ, त्यो
जस्तै उहाँ सदनमै बोल्दा पनि त्यो डकुमेन्टहरू उहाँले टेबल गर्दाखेरि पनि पहिला पहिला जसरी चाहिँ नि मन्त्री प्रधानमन्त्रीहरूले गर्थे त्यो प्रक्रिया उहाँले फलो गर्नुभएको छैन क्या।
उहाँको
सट्ट लिएर गयो त्यो डकुमेन्ट सिधै सभामुखलाई या राष्ट्रपतिलाई फ्याट्ट दिइदियो हिँडिएको।
ह्यान्डओभर गर्दै हिँडेको त्यस्तो किसिमको उहाँको त्योभन्दा घटनाक्रम, सेरियल घटनाक्रम, मेयर हुँदादेखि इलेक्सन क्याम्पेनमा हेर्दादेखि र निर्वाचित भए पछाडि र देशको प्रधानमन्त्री बनिसके पछाडि चाहिँ धेरै सेरियल घटनाक्रमहरू छन् जुन घटनाक्रमले उहाँ अत्यन्त कम बोल्ने, बोल्नै नरुचाउने देशको प्रधानमन्त्रीको रूपमा आफूलाई चाहिँ उहाँले चित्रित गर्नुभएको छ। उहाँको जनरल इम्प्रेसन त्यो बनाइसक्नु भएको छ। तर लोकतन्त्रमा अलिक त्यो सम्भव हुँदैन, अलिक गाह्रो हुन्छ। गाह्रो किन हुन्छ भनेदेखि चाहिँ ठुला ठुला प्रब्लमहरू हुनसक्छ, समस्याहरू हुनसक्छन्, इन्टरनेसनल रिलेसनका कुराहरू हुन्छ, जियो पोलिटिक्सका कुराहरू हुनसक्छन्, कहिलेकाहीँ देशको आफ्नो हैसियतको हिसाबले गर्दा चाहिँ प्रिन्सिपल स्पिकिङ त मुलुक त देश नेपाल हो, देश संयुक्त राज्य अमेरिका पनि हो, देश दुइटै देश हो, दुइटै देश हो। तथापि सार्वभौम हो रे भन्दा भन्दैको अवस्थामा पनि अमेरिकासँग त हामी त कुनै पनि हिसाबमा दाँजिन त सक्दैनौँ, कुनै पनि एस्पेक्टबाट। त्यो हिसाबले
उहाँ अन्यत्र त बोल्नु भएन, सदनमै पनि बोल्नु भएन। जस्तै नीति तथा कार्यक्रममै पनि राष्ट्रपतिलाई धन्यवाद दिने बेलामा पनि, अथवा चाहिँ सदनलाई पहिले सुरुमा सम्बोधन गर्ने बेलामा पनि, अथवा नीति तथा कार्यक्रम जस्तै आजै केही पास गर्ने बेलामा पनि उहाँले स्वर्णिम वागले अगाडि पठाउनु भयो, आफू मौन, आफू चुपचाप। यो चिजले चाहिँ नि उहाँलाई यो बोल्ने भन्ने कुरासँगै एलर्जी भएको कि अथवा नीति तथा कार्यक्रम मूलत अर्थमन्त्रीजीको कार्यभार हो, तपाईँले गर्नुहोस् भने अर्थ के निकाल्न सकिन्छ यसको?
नीति तथा कार्यक्रम कसरी अर्थमन्त्रीजीको कार्यभारको विषय हुनसक्छ? त्यो त राष्ट्रको हो। नीति तथा कार्यक्रम राष्ट्रको हुन्छ, राष्ट्रको कार्यक्रम सरकारको हुन्छ। सरकारले सम्मान्य राष्ट्रपतिज्यूलाई चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यूले पेश गर्नुहुन्छ, पेश गरेको कुरा ल्याउनु त्यो त गभर्मेन्टको डकुमेन्ट, त्यसको अन देशको प्रधानमन्त्रीले गर्नुपर्छ। यसमा if not but हुँदैन, if not but हुँदैन। कुन मन्त्रीको हो कुन मन्त्रीको होइन भन्ने कुरा सबै मन्त्रीको हो, देशको हो, राष्ट्रको हो, सरकारको हो, प्रधानमन्त्रीको।
ए मूलत प्रधानमन्त्रीको, किनभने एक्जिक्युटिभ त उहाँ नै हो।
उहाँ चिफ, उहाँ त कम्प्लिट उहाँ रेस्पोन्सिबल हो नि त। यसको अन गर्ने मान्छे भनेको देशको प्रधानमन्त्री हो।
अघिल्लो सदनमा पनि उहाँ बोल्दै बोल्नु भएन, यसमा पनि अब यो कम्तीमा नीति तथा कार्यक्रम पास गर्ने बेलामा त प्रधानमन्त्रीले जवाफ दिनुपर्ने अनिवार्य प्रावधान छ नि त, त्यसमा पनि स्केप।
छ। म व्यक्तिगत हिसाबमा बहुत कम नेताहरूको चाहिँ भाषण सुन्न मन पराउँछु, त्यसकारण चाहिँ भाषणै नगर्ने प्रधानमन्त्री अहिले मुलुकले पाएको छ। सुरुमा त के हो के हो जस्तो मलाई लाग्दै थियो, तर म आज यति बढी इन्ट्रेस्ट राखिरहेको थिएँ कि मैले टाइमै छुट्याएर चाहिँ अब आज चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यूको हाउसमा दिने जवाब हो, जवाब चाहिँ हेर्न इच्छा थियो मलाई। देशको प्रधानमन्त्री, युवा प्रधानमन्त्रीले कस्तो खालको जवाब दिनुहुन्छ भन्ने हिसाबमा हेर्ने इच्छा थियो। सुन्दैछु उहाँ जवाब चाहिँ अर्थमन्त्रीप्रति दिलाउने भन्ने हिसाबमा।
अब
यो कुरोले त बडो ठुलो क्वेसन इन्टरनेसनल पोलिटिक्समा समेत पनि नेपालको इम्प्रेसनको बारेमा प्रश्न निकाल्छ यसले, मुलुक मात्रै होइन।
तपाईँलाई लागिरहेको के छ कि प्रधानमन्त्री किन स्केप भइराख्नु भएको छ? के उहाँ चाहिँ नि प्रश्नसँग डराउनुहुन्छ अथवा चाहिँ नि अनेकन प्रश्नहरू आइरहन्छन् त्यसको जवाफ म कसरी दिन्छु भनेर उहाँलाई कन्फिडेन्स छैन?
हाउस भनेको कुराहरू चाहिँ त्यहाँ 3 करोड नेपालीको घर हो। त्यो 3 करोड नेपालीको घर भएका कारणले विभिन्न पार्टीका पक्ष विपक्ष सबैका मानिसहरू त्यहाँ हुन्छन्। इभन उहाँकै दलका सांसदहरूले पनि मुलुकको प्रधानमन्त्रीलाई त्यहाँ गएर जाँदाखेरि चाहिँ राजसोपा भएर जाने होइन, सांसद भएर बस्ने हो त्यहाँ। त्यसकारण उहाँहरूको पनि अधिकार रहन्छ र उहाँलाई पनि सन्तुष्ट गराउन सक्नुपर्छ प्रधानमन्त्रीले। त्यो हिसाबको जिम्मेवारीपूर्ण हिसाबले देशको प्रधानमन्त्री प्रस्तुत हुनुपर्ने समय हो, आजको दिन हो, यो महत्त्वपूर्ण घडी हो। यो महत्त्वपूर्ण घडीलाई उहाँले कसरी चाहिँ लिनुभएको हो त्यसो त अब म नभनौँ, म व्यक्तिगत रूपमा उहाँलाई चिन्दिनँ, म उहाँको सम्पर्कमा पनि छैन, के पनि छैन। तर उहाँलाई म जति पनि रिड गर्छु, उहाँ समन्वयको पक्षमा बहुत कमजोर देख्छु। मानिसहरूसँग चाहिँ वाद विवाद र छलफलको हिसाबमा बहुत कम उपस्थिति देख्छु, देख्दै देख्दिनँ भन्दा नि भयो। इभन इलेक्सन क्याम्पेन जस्तो ठाउँमा त उहाँले मुस्किलले 17 मिनट चाहिँ बोल्नुभयो भन्ने किसिमको कुराहरू आइरहेको छ होल मुलुकभरको क्याम्पेनको हिसाबमा, त्यो हिसाबले आइरहेको थियो। त्यस अर्थमा हेर्दाखेरि मलाई दुईवटा कुरा लागिरहेको छ। एउटा त उहाँ पनि मानिस हो, मानिस भएको कारणले उहाँमा मानवीय कमी कमजोरी केही पक्कै छ। कोही मान्छे बढी हाइली इमोसनल हुन्छन्, जिम्मेवार ठाउँमा गएर इमोसनल अभिव्यक्ति दिनु पनि हुन्न, उहाँ कतिपय ठाउँमा इमोसनल अभिव्यक्ति बढी दिनुहुन्छ भन्ने किसिमको कुराहरू पनि सुन्नमा आउन थालेको छ। अब कति सत्य हो थाहा छैन। यदि त्यसो हो भनेदेखि हाउस जस्तो जिम्मेवार ठाउँमा गरिमापूर्ण सदनमा गएर उहाँले चाहिँ आफूलाई अत्यन्त संवेदित हिसाबले प्रस्तुत हुनुपर्ने हुन्छ। त्यो प्रस्तुत हुने सन्दर्भमा उहाँले आफैले आफैलाई त्यो लेभलको कन्फिडेन्स उहाँका नभएको हो कि भन्ने लाग्छ मलाई।
त्यस अर्थमा पनि उहाँले त्यसलाई इग्नोर गर्नुभयो। तर उहाँले के गर्न सक्नुहुन्थ्यो भनेदेखि चाहिँ अत्यन्त छोटो शब्दमा प्रिपेयर्ड हिसाबले, किनभने सांसदले दिएको प्रश्नहरू के के छन् त त्यहाँ थाहा थियो, ती प्रश्नहरूलाई समेट्ने गरेर चाहिँ अत्यन्त छोटो समयमा चाहिँ उहाँको स्वभावलाई नै मिल्ने किसिमले चाहिँ एन्सर दिएर त्यो हाउसको सम्मान राखिदिनु पर्थ्यो। र पार्टीले पनि यो कुरामा प्रधानमन्त्रीलाई चाहिँ मार्गदर्शन गर्नु पर्थ्यो। सांसदहरूले पनि, आफ्ना पार्टीका सांसदहरूले पनि यही कुराको चाहिँ अनुरोध देशको प्रधानमन्त्रीलाई गरेर त्यो हिसाबले प्रस्तुत गरिदिएको भए प्रधानमन्त्रीजीको चाहिँ गरिमा नै बढी उच्च हुन्थ्यो, उहाँको हाइट, पोलिटिकल हाइट बढ्थ्यो, रासोपालाई नै यसले चाहिँ बेनिफिटमा सबैलाई बेनिफिट हुन्थ्यो र हामी पनि गौरव गर्थ्यौँ।
मतलब लिखित भाषणै पनि गर्न सक्यो।
हुन्छ हुन्छ हुन्छ, त्यो पनि हुन्छ, केही ठुलो कुरो होइन, हुन्छ। क्रसको हिसाबमा सबै सुनेर एउटा सामान्य हिसाबमा जवाफ दियो भने त क्रस प्रतिप्रश्न त हुन्छ नि हो।
यसलाई अर्को एङ्गलबाट चर्चा गर्ने हो भने उहाँ बोल्नै नजान्ने मान्छे त होइन। मेयर हुनुभन्दा अगाडि एकाध ठाउँ उहाँले बोलेको केही इन्टरभ्यूहरू हामी देख्न सक्छौँ, तर त्यहाँ ठिकठाकै बोल्नु भएको छ। अहिले बोल्दै नबोल्नु भने मतलब चाहिँ उहाँलाई रुचि नै नभएको, इच्छै नभएको यो अर्थ पनि त नै निकाल्न सकिन्छ।
मलाई कता कता के लाग्छ भनेदेखि यो यङ मानिसहरूमा देखिने गुण भनौँ कि अवगुण भनौँ, उदाहरणका लागि विश्वमा चाहिँ उहाँ जस्ता यङ प्राइम मिनिस्टरहरू पनि भए नि, जेलेन्स्की नै भए, त्यसपछि विलियम पिट नै भए, यङ्गर भए उनीहरू भएर चाहिँ उनीहरूको हिसाबमा दिँदाखेरि चाहिँ प्राय प्राय यङ्स्टरहरूमा है, जो यङ मान्छे 24 वर्षको उमेरमा चाहिँ पिट यङ्गर चाहिँ भएको प्राइम मिनिस्टर भएका हुन् युकेमा, तिनमा ती सबैमा एउटा कमन क्यारेक्टर के देखिन्थ्यो भनेदेखि अलिकति इमोसनल एज फ्याक्टर हिसाबले त्यो हुन्छ।
यता क्यानाडामा ट्रुडो, जस्टिन ट्रुडो नै भए।
अब हामी तपाईँ हामी नै हिसाबमा पनि हामी 25-26 वर्षको हिसाबको कल्पना गरौँ, तपाईँ त यङ नै हुनुहुन्छ, मैले 50-55 वर्षको मेरो आफ्नो कल्पना गर्छु र अहिले म ज्येष्ठ नागरिक हुँदाखेरिको कल्पना गर्छु। मेरो सोचाइ, मेरो धैर्य गर्न सक्ने क्षमताका कुराहरू सबै कुराहरू गर्दा त आमूल परिवर्तन हुन्छ, त्यस्तो हुन्छ। त्यो हिसाबले उहाँ 36 वर्षमा रनिङ क्वाइट यङ देशको प्रधानमन्त्रीमा इमोसनल स्वभाव हुनु चाहिँ स्वाभाविक हो। यो चाहिँ नेचुरल हो। त्यो घटी र बढी चाहिँ हुन्छ है। फेरि
ए त्यसो हो भनेदेखि त जस्तै अस्ति नीति तथा कार्यक्रम वाचन गर्दा गर्दै उठेर हिँड्नु भने पनि अहिलेको यङ एजको मान्छेलाई यसो सम्झिनु हो भनेदेखि मन नपरेको कुरा हुने बित्तिकै सट्ट उठेर हिँडिदिन्छन् नि त, हाम्रै भाइ भतिजाहरू पनि हिँडिदिन्छन् नि त। त्यही क्यारेक्टर हो त उहाँमा ट्रान्सफर भएको।
त्यो आशंकाको ठाउँ छोडिदिनु भएको छ उहाँले, आशंका। तर उहाँले आफूलाई अभ्यस्त त बनाउनै पर्छ। देशको प्रधानमन्त्री म भर्खरको यङ भएको र मलाई इमोसनल क्यारेक्टर मसँग भएको कारणले, मेरो बाई नेचर यो स्वभावको कारणले मैले चाहिँ सकिनँ त्यो भन्ने कुराको एक्सक्युज देशको प्रधानमन्त्रीलाई हुँदैन।
उहाँको यो नेचरको कारणको सबैभन्दा ठुलो असर त अब राष्ट्रले नै सफर गर्नुपर्ने हुन्छ अथवा चाहिँ नि सिङ्गो रासोपा डिफेन्सिभ हुन्छ, जवाफ दिँदै हुनुपर्ने हुन्छ। सबैभन्दा बढ्ता चाहिँ नि टाल्दै होइन, जवाफ दिँदै रफू लाउँदै हिँड्नुपर्ने त रविजीलाई हुन्छ नि,
पार्टीको हिसाबले उहाँले आफ्नो पार्टीको इम्प्रेसन क्लियर गर्न जाँदाखेरि चाहिँ मलाई लाग्छ रविजी अलिकता सफोकेसनमै हुनुहुन्छ कि जस्तो म कल्पना गर्छु।
एक किसिमको मानसिक तनाव क्या।
सफोकेसनमा हुनुहुन्छ भन्ने म कल्पना गर्छु। तर उहाँको पनि सर्टेन सल्लाहकारहरू त पक्कै हुनुहुन्छ, शुभचिन्तक साथीभाइहरू त पक्कै हुनुहुन्छ बालेनजीको। त्यस कारण चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यूलाई उहाँका वरिपरि बस्नेहरूले पनि सर्टेन पक्षहरूमा चाहिँ सुधार गर्न चाहिँ अत्यन्त एग्रेसिभली नै कन्भिन्स गराउनु पर्ने परिस्थिति चाहिँ म चाहिँ देख्छु। होइन भने मुलुक सफर गर्छ। यहाँबाट बालेन व्यक्ति विशेष को बारेमा कुराकानी गर्नुभन्दा पनि देश देश गर्छ। सिम्टमहरू अलिअलि देखिँदै गएका छन्,
त्यस्तो मान्छेलाई अब जस्तो यो शब्द कति अप्रोप्रिएट हुन्छ, मुडी भन्न मिल्छ कि मिल्दैन?
अलिकति सिम्टम त हो नि, अलिकति सिम्टम त त्यो मान्नु पऱ्यो नि त। दुई चारवटै घटनाक्रममा त्यो देखिसकेको छ त। त्यस कारण चाहिँ त्यो हुनसक्छ, त्यो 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 त्यसलाई भन्न सकिन्छ।
आफूलाई इच्छा लागेको कुरा चाहिँ गर्ने, इच्छा नलागेको कुरालाई आँखै नलाउने,
फेरि उहाँको बोल्ने स्किलै छैन भन्ने किसिमको कुराहरूमा चाहिँ अलिकति होइन जस्तो किन लाग्छ भनेदेखि चाहिँ उहाँको जुन रिटेन रचनाहरू जुन देख्छु म, इभन स्ट्याटसमा प्रयोग भएका भाषाहरू प्राय प्राय सबैलाई भन्दिनँ म, प्राय प्राय ती स्ट्याटसहरू चाहिँ क्वालिटीपूर्ण हिसाबका नि आँखा देखिने कुनै स्तरीयुक्त भाषा प्रयोग भएको पनि देख्छु म।
कन्भिन्सिङ टाइपका नि छन्।
छन्, राम्रो छन्, कन्भिन्सिङ टाइपका पनि छन्, अत्यन्त बढी चाहिँ आक्रामक टाइपका पनि दुइटै छन्।
यदि उहाँ चाहिँ नि त्यो कन्भिन्सिङ र अलिकति भनौँ न आर्गुमेन्ट नभएको होइन, त्यो जस्टिफाई गर्न नसक्ने खालको मान्छे हो, बोल्न नसक्ने हो भनेदेखि त मानिलिनुहोस् कुनै चाहिँ नि अब अहिले त हाम्रै घरेलु कुराहरू छन्, सानो सानो कुराहरूमा हामी कुरा गरिरहेका छौँ। मानिलिनुहोस् भोलिको दिनमा मोदीसँग संवाद गर्नु पर्ला, भारत भ्रमण भयो भने अथवा चीन भ्रमण भयो भने सीसँग संवाद गर्नु पर्ला। त युएनको मिटिङमा जानुभयो भनेदेखि त के नै भने विश्वका धेरै नेताहरूसँग चाहिँ तपाईँको संवाद गर्नु पर्छ। कसरी फेस गर्न सक्नुहुन्छ त्यस्तो बेलामा हाम्रो प्राइम मिनिस्टरले?
इन्टरनेसनल फोरममा, मल्टिल्याटरल फोरमहरूमा उहाँको प्रेजेन्टेसनले देशको प्रधानमन्त्री हेर्दाखेरि धेरै ठुलो आशा र ऊ राखेर, एक्सप्रेसन राखेर हेरिन्छ। 36 वर्षको यत्रो ल्यान्डस्लाइड भिक्ट्री गरेर आएको देशको प्रधानमन्त्री भन्ने हिसाबको त्यो नजरबाट चाहिँ उहाँलाई जुन हिसाबले माथि राखेर चाहिँ विश्वले हेरिराखेको छ, एउटा उहाँको चाहिँ अभिव्यक्तिबाट अथवा उहाँको प्रेजेन्टेसनको शैलीबाट, उहाँको हावभावबाट देशको इज्जतमा क्वेसन हुनसक्छ भोलि। एउटा प्रश्न त्यो छ मल्टिल्याटरल फोरममा पनि, त्यसले त विश्वभरको हिसाबले जान्छ। तपाईँले भन्नुभएकै इक्जाम्पलमा युएनमा उहाँले गएर जोइन गरिदिनु भयो त्यहाँको उहाँको हिसाबले। त्यसकारण चाहिँ यो यही हिसाबले तपाईँहरूले सुन्नुभएको होला, राजदरबारमा राजाहरूको हिसाबमा चाहिँ युवराज हुँदादेखि नै त्यो संस्कार, शासकीय शैली, त्यसको बारेमा चाहिँ हावभाव कसरी गर्ने, व्यवहार कसरी गर्ने, निर्णय कसरी लिने, चिन्तन कसरी गर्ने, मानिसहरूसँग प्रस्तुति कसरी हुने, त्यो सबै बारेमा चाहिँ प्रशिक्षण, लामो प्रशिक्षण दिइन्छ भन्ने सुन्दथ्यौँ हामी, सुन्दथ्यौँ। त्यसै भएले तपाईँहरू अहिले पनि हेर्नुहोस्, यो राजतन्त्र भएका देशहरू जति छन् विश्वको सबै ठाउँमा जहाँ चाहिँ उनीहरूको प्रस्तुति अत्यन्त डिसेन्ट हुन्छ, अत्यन्त अनुशासित हुन्छ, अत्यन्त मर्यादित हुन्छ, पदीय गरिमा राख्न उनीहरू सफल हुन्छन्, सफल हुन्छ। अब भन्नै पर्छ सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँको चाहिँ हुन त स्ट्रक्चरल इन्जिनियर पनि हो उहाँ, त्यो ऱ्यापर पनि हो उहाँ, उहाँ चाहिँ यङ मान्छे, युवा, आफ्ना युवा जस्तामा चाहिँ आफ्ना साथी सगिनीहरूसँग चाहिँ बडा रमाइलो गरेर, रमाइलो चाहिँ गरेर चाहिँ मात्रै इन्जोय गरेर बसेको जस्तो त्यो पनि हो। अलिकता त्यो हिसाबको मानिस एकैपटक यति ठुलो विश्वास आर्जन गरेर उहाँ आउनु भएको छ। यसले गर्दाखेरि उहाँलाई एउटा के भाव हुनसक्छ भनेदेखि चाहिँ म त नेपाल हो, हुन पनि हो, म नेपाल हो, मलाई त नेपालका सबै नागरिकहरूले अत्यन्त ठुलो विश्वास ममाथि छ। त्यो गरेको कुरामा सानातिना कुराहरूमा मैले किन बढी चिन्तन मनन गरिरहनु पर्छ र बढी वेटेज दिइरहनु पर्छ भन्ने किसिमको एउटा थिङ्किङ हुनसक्छ उहाँमा। तर यदि यो थिङ्किङमा खालि कल्पना गरे हो है, मैले I don't know, मैले नचिनेको कारण, सङ्गत नगरेको कारणले खालि व्यवहारको हिसाबले मात्रै सम्माननीय प्रधानमन्त्रीको बारेमा मैले विश्लेषण गर्दैछु अहिले यहाँ। यदि त्यसो हो भने त्यो चाहिँ ठिक होइन भन्छु म। ठिक किन होइन भन्छु भनेदेखि चाहिँ उहाँलाई त्यो छुट हुन सक्दैन, देशको प्रधानमन्त्रीलाई त्यो छुट हुँदैन। देशको प्रधानमन्त्री भइसकेपछि उहाँले जसरी पनि आफूलाई परम्पराको साँचोमा नि ढाल्नै पर्छ, कानुनी साँचोमा नि ढाल्नै पर्छ, मर्यादा र शिष्टता र संस्कृतिको हिसाबमा नि आफूलाई त्यो साँचोमा ढालेर नै अगाडि बढ्नुपर्छ।
तर उहाँको नजरबाट हेर्ने हो भने उहाँ त यो सबै सारा चाहिँ नि यो परम्परा, मर्यादा, संस्कार आदि इत्यादि यो चिजले काम नगरेर त हामी आएको भन्ने उहाँको तर्क त त्यो हुन सक्ने भयो नि त। फेरि त्यो सब भत्काएर त हामी आएको अथवा भत्काउनको लागि त आएको भन्ने त
त ग्लोबल हिसाबमा त उहाँले कसरी कसरी त्यो सम्भव हुन्छ? तपाईँले नेपालको सन्दर्भमा उहाँले गर्नुभएका अत्यन्त राम्रा कामहरू पनि छन् नि, पोजिटिभली धेरै कुराहरू छन् उहाँका आएका छन्। अल्प अवधिमा यतिको उदाहरणीय देशको प्रधानमन्त्री देखिएको छैन, त्यो त यथार्थ हो, यथार्थ हो। त्यो यथार्थ हुँदाहुँदै पनि परिवर्तन उहाँले कसलाई परिवर्तन गराउने, समाज परिवर्तन गराउने कि उहाँलाई दिएको टाइम 5 वर्ष हो। 5 वर्षको टाइममा उहाँको चाहिँ समाजकै संस्कारैमा परिवर्तन गराएर छोड्नु खोजिएको हो कि उहाँको उद्देश्य? के उद्देश्य? डेस्टिनेसन त गन्तव्य त हुनुपर्छ नि देशको प्रधानमन्त्रीको। अब विश्वको कुरा छ,
यसमा दुईवटा चिज हुनुभयो कि चाहिँ उहाँ स्वयं परिवर्तन हुनुहुन्छ कि उहाँले हाम्रो समाजै परिवर्तन गर्नुहुन्छ, यो कुरामा त प्रश्न छ।
हुने दुईटा मध्ये एउटा हुनुपर्छ। तर सजिलो दुइटै कुरामा पार्सियली दुवै कुरा हुनसक्छ, तर सहज बाटो चाहिँ के हो भनेदेखि चाहिँ उहाँ आफू परिवर्तन हुनुपर्छ, आफू परिवर्तन हुनुपर्छ।
एउटा हुनुपर्छ।
सबै साइड बाई साइड लगे हुन्छ, समाजलाई पनि परिवर्तन गराउने हिसाबमा लाँदा हुन्छ, कतिपय राम्रा पक्ष पनि छन् उहाँका, त्यो हिसाबले
तर उहाँका लेखाइका, उहाँको काम गर्ने तरिकाका कतिपय कुराहरू जस्तै प्रशासन उहाँलाई चित्त बुझेको छैन, यसरी हुँदैन है, मलाई फास्ट रिजल्ट चाहिन्छ। जस्तै एसीको पनि महिना दिनमा फ्याक्टर रिजल्ट नि त, त्यो त हाम्रो हिसाबले कल्पनाभन्दा अलिक बाहिरै थियो नि त
उहाँको निर्देशन हुँदाखेरि पनि सम्भव छैन पनि भन्दै थिए, भन्दै त आयो आयो नि, हुँदो रहेछ त।
भन्दै थिए, तर आयो होइन। भनेको उहाँले त्यो ट्रेडिसनल पाराको प्रशासन पनि खोजेको जस्तो देखिँदैन होइन। अहिले पछिल्लो समय आएका परिपत्रहरू, निर्देशनहरू होइन, अहिले हेर्नु न 9 बजे अफिस भने ठ्याक्कै 9 बजे हुनुपर्छ, 9:15 पछि नो एन्ट्री भइराखेको छ।
उहाँ त्यो ट्रेडिसनल फर्मेट चाहिँ उहाँले खारेज गर्न खोजेकै देखिन्छ नि।
कता कता के लाग्छ भनेदेखि चाहिँ एक त ट्रेडिसनल फर्मेटलाई चाहिँ उहाँले चाहिँ इग्नोर गर्नुभएको र त्यसलाई परिवर्तन गर्छु भनेर डिटर्मिनेसनका साथ प्रधानमन्त्री अघि बढ्नु भएको एउटा पक्ष छ। अर्को पक्ष चाहिँ उहाँले आफ्नै बानी बेहोरा र संस्कार जुन हो त्यो संस्कारलाई नै ट्रेडिसन बनाउनु खोज्नु भएको छ नेपाली समाजमा, जुन गाह्रो छ, अत्यन्त अत्यन्त गाह्रो छ। त्यो पक्ष चाहिँ गाह्रो हुन्छ है सम्मान्य प्रधानमन्त्रीको त्यो हिसाबमा चाहिँ। तर त्यति गर्दा गर्दै पनि सफलताको हिसाबले कुरा गर्न जाने भने तपाईँले एसीको कुराहरू गर्नुभयो। एसीभन्दा पनि अहिले आएको अत्यन्त राम्रो चाहिँ दुईवटा कुराहरू देखिरहेको छु मैले। एउटा त सुकुम्बासीहरूलाई हटाउने भन्ने कुराहरू छ, यसको पछाडि आलोचना पनि छन्, त्यो अर्को पक्ष हो। त्यसपछि आएर यो भ्रष्टाचार नियन्त्रण गर्ने हिसाबमा चाहिँ सम्पत्ति छानबिन समितिका कुराहरू आएका छन् नि, त्यसमा चाहिँ त्यो हिसाबले मैले हेर्दाखेरि चाहिँ दुई तिनवटा कुराहरू देख्छु कि त्यो ढङ्ग नपुगिया जस्तो हो कि जस्तो लाग्छ मलाई। उदाहरणका लागि चाहिँ देशमा भ्रष्टाचार कुन प्रोफेसनले गरेन भ्रष्टाचार? देश त संस्थागतै भयो। यो मुलुक यस्तो मुलुक हो जुन मुलुकमा देशको प्रधानमन्त्री हाउसको रोस्टममा उभिएर यो देशमा भ्रष्टाचार संस्थागत छ भनेर निर्धक्क भएर चाहिँ बोल्ने प्रधानमन्त्री भएको देश नेपाल हो। तपाईँ हाम्रा कलमी वार र चाहिँ अभिव्यक्तिका वार त युद्ध त हामीले करप्सनको कन्ट्रोलको हिसाबमा कति गऱ्यौँ गऱ्यौँ कति गऱ्यौँ गऱ्यौँ, त्यसले त कुनै अर्थ त राखेको थिएन, अर्थ राखेको थिएन।
कति गऱ्यौँ गऱ्यौँ।
तर उहाँ प्राइम मिनिस्टर भइसकेपछि उहाँकोले आफ्नो प्रतिबद्धता अनुरूप काम त गर्नुभयो, गरेर देखाउनु भयो। तर गर्नु त गर्नुभयो, दुईवटा कुरा त्यसमा देखिया छ। एउटा त उहाँ शाही सेना र चाहिँ न्यायाधीशहरूको पनि सम्पत्ति छानबिन गर्छु भनेर जानुभएको छ। अब यो दुईवटा त्यहाँ पनि फेरि संस्कारका कुरा आउँछ है, फेरि संस्कारका कुरा आउँछ। त्यहाँ चाहिँ अब अहिलेसम्म न्यायाधीशहरूको प्रपर्टी डिक्लेरेसन गर्ने कुरोहरूमा पनि सुप्रिम कोर्टभित्र दुईवटा मत छ, स्ट्रङ दुईवटा मत छ। न्यायाधीशले के को प्रपर्टी डिक्लेरेसन गर्ने, गर्नु पर्दैन भन्ने एक न्यायमूर्तिहरू हुन्छन् एक वर्गका, एक वर्ग न्यायमूर्ति होइन हामी पनि यही देशका नागरिक हौँ, त्यस कारण हामीले गर्नुपर्छ भन्ने दुईवटा क्लास भएको ठाउँमा एउटा रिटायर्ड न्यायाधीशले गएर सिटिङ न्यायाधीशको चाहिँ सिटिङ प्राइम चिफ जस्टिसको सम्पत्ति चाहिँ छानबिन गर्ने अवस्था उहाँले बनाइदिनु भएको छ। यो कति सम्भव हुन्छ यो देशमा गर्न सक्दाखेरि राम्रो, तर त्यसको पछाडि कानुनी कुराहरू पनि हेर्नुपर्ने हुन्छ। संविधानहरू छ, संविधानै छ, रिट परिराखेको छ, विचाराधीन सबजुडिस भइसक्यो सुप्रिम कोर्टमा, यसले के गर्छ भन्ने एकातर्फ त्यो छ। अर्कोतर्फ चाहिँ मुलुक चाहिँ हामीले राम्ररी बुझ्यौँ जस्तो लाग्छ। 23 र 24 गते, 23 र 24 गते चाहिँ प्रधानमन्त्री भने पनि हामीले बुझ्यौँ के रहेछ, सरकार पनि बुझ्यौँ, त्यसपछि गएर आर्मी पनि राम्रो देख्यौँ, प्रहरी र ऊ त कुरै भएन, सबैको देखियो, सबैको देखियो।
देखियो
त्यस कारण कहाँनिर रहेछ स्टेट, कहाँनिर त हामी सार्वभौम त रहेछौँ है, हाम्रो सोभरेन्टी र कहाँनिर रहेछ भन्ने कुराको यथार्थ कुरो त 23 र 24 गतेले हामी सबैलाई क्रिस्टल क्लियर, क्लियर मात्रै होइन, क्रिस्टल क्लियर बनाएको छ।
कति खोक्रो भइसकेको रहेछ भने
त्यो ठाउँमा अब कानुनले नै कोर्ट मार्सल गर्ने र सैन्य अदालतले नै सबै कामहरू हेर्ने भनेर प्रष्ट गरेको ठाउँमा फेरि अब आर्मीमा पनि छानबिन गर्ने भन्ने हिसाबमा गइरहेको छ। सैद्धान्तिक हिसाबले राम्रो हो, सैद्धान्तिक हिसाबले बहुत राम्रो हो, किनभने समान कानुन चाहिँ सबैलाई लागू हुन्छ भन्ने कुरामा देशको प्रधानमन्त्री उभिने भनेको कुरा त्यो त गौरव गर्ने विषय हो। उहाँलाई सफलता मिलोस्, शुभकामना छ। तर यसले भोलि समस्या क्रिएट गर्छ कि भन्ने कता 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 एक कोणबाट यो विश्लेषण चाहिँ म आफू गर्छु, म चिन्तन गर्छु यो विषयमा, र मलाई अझ पनि यो त्यति सम्भव होइन कि भन्ने एउटा लाग्छ मलाई। दोस्रो कुरो करप्सनको कुराहरू हुन्। करप्सनलाई कन्ट्रोल गर्ने र करप्ट मान्छेहरूलाई चाहिँ राडारभित्र ल्याउने विषय हो।
ल्याउने।
ठुला ठुला करप्ट जति छन् ती करप्टहरूले देशभित्र प्रपर्टी राखेको छैन, त्यति कुरासम्म हामी सबै अन्डरस्टुड छौँ। यो मुलुकमा पैसा छैन उनीहरूको। अहिले घुसखोरको लेनदेन पनि युरोप र अमेरिकामा हुन्छ, सिङ्गापुर र चाहिँ हङकङमा हुन्छ भन्ने सबैलाई व्याप्त छ, सबैले बुझेका विषयहरू हुन् यो ठुल्ठुला डिलहरू पोलिसी लेभलका करप्सनहरूको हिसाबमा त्यो सम्पत्ति फिर्ता ल्याउने कुरो छ। खुसी आज के लाग्यो भनेदेखि चाहिँ एमएलए सम्बन्धी चाहिँ विधेयक चाहिँ पेस हुँदै रहेछ, बहुत खुसी लाग्यो। त्यो विधेयक आज भर्खर चाहिँ अब हाउसमा प्रस्तुत हुँदैछ, त्यो विधेयक पास हुने कहिले र अनिखेर ल्याउने कहिले हो भन्ने कुराको क्वेसन छ। आजसम्म यो देशले चाहिँ अरू बाइल्याटरल हिसाबले चाहिँ एमएलए चाहिँ किन मेन्टेन नगरेको?
गर्नु पर्थ्यो नि त, गरेको छैन। नगरेको भनेदेखि सिधै आउटराइटली अर्को कन्ट्रीले चाहिँ रिजेक्ट गरिदिन सक्छ, हाम्रो चाहिँ पार्टनरै होइन भनेर, पार्टनर होइन भनिदिन सक्छ। त्यस अर्थमा के हुन्छ भनेदेखि चाहिँ विदेशी ब्याङ्कमा रहेको पैसा यो हाम्रो कन्फिडेन्सियल कुरो हो, ब्याङ्कको आफ्नो कन्फिडेन्सियल नियम छ, त्यो नियमको हिसाबमा चाहिँ हामी कम्पेल गर्न छैनौँ, तिमीहरूले भन्दाखेरि हामीले मान्नुपर्ने होइन यो, हामी त्यस कारण गर्दैनौँ भनेर चाहिँ जवाब नदिन सक्छ। जवाब नदिन सक्ने इभन स्विस ब्याङ्कको हिसाबले हेर्ने हो भनेदेखि त अहिलेसम्मका हिस्ट्री हेर्दाखेरि चाहिँ 10 वर्ष, 15 वर्ष, 15 वर्षसम्म लागेको छ, पहिचान गर्न 4-5 वर्ष लागेको छ, पैसा ब्याक गर्नलाई 15 वर्षसम्म लागेको इतिहास छ। त्यो इतिहासको हिसाबमा चाहिँ हामीले बाहिरबाट चाहिँ लिएर आउने भन्छौँ, हामी सम्पत्ति ब्याक गर्ने भन्छौँ, करप्टहरूको चाहिँ सम्पत्ति सबै सिज गर्ने भन्छौँ। उसलाई आयोगलाई एक वर्षको टाइम दिएका छौँ, एक वर्षको टाइम दिएको छौँ। यो यस्तो आयोग त कुनै कन्ट्री अन्य कन्ट्रीहरूमा पनि छ, त्यसलाई पर्मानेन्ट रूप दिनुपर्छ, पर्मानेन्ट रूप दिनुपर्छ। उसले अनुसन्धान गर्छ, फाइन्ड आउट गर्छ, अब मुद्दा चलाउने र चाहिँ गर्ने ठाउँमा पठाइ पास अन गरिदिन्छ, केसहरू पास फटाफट गरिदिन्छ। त्यसपछि चाहिँ त्यसलाई चाहिँ पार्लियामेन्ट्री कमिटीले चाहिँ मोनिटरिङ गर्दै भइगयो नि, कति राम्रो, एकदम सार्वभौम पार्लियामेन्ट, उसँग अथोरिटी छ त्यो, उसले इन्स्टिट्युसन त्यस्तो राम्रोसँग जानुपर्ने कुराहरूमा कुरा अत्यन्त राम्रो कुराहरू आउँदा आउँदै पनि यसमा कतिपय ठाउँमा चाहिँ औपचारिकता नपुगेको, कानुन सम्मत नभएको, व्यवहारिक हिसाबले सम्भव नभएका कुराहरू छन्। तथापि प्रधानमन्त्रीज्यूले आँट गर्नुभएको छ। त्यसकारण चाहिँ
फेरि उहाँले आँटेको कुरा त गर्नुभएको छ नि त फेरि होइन, जस्तै सुकुम्बासीको भन्दा मेयर हुँदै आँटेको, अहिले आएर त कम्तीमा पनि एउटा एउटा टुङ्गोमा त पुर्याइदिनु पनि उहाँले।
टुङ्गोमा त पुगेको छैन भन्छु म। उहाँले इनिसिएसन लिनुभयो,
अनि जस्तो त्यो स्क्रिनिङको काम, पुनः व्यवस्थापनको काम बाँकी रह्यो, हटाउने काममा त उहाँ सफलता प्राप्त गर्नुभयो नि।
त्यसले त समस्या पाइल गर्ने हो। हटाउने कामले के हुन्छ भन्दाखेरि राज्यको काम त ती मानिसहरूको दायित्व लिनुपर्छ। कुन इभन सिङ्गल परिवार आज स्कुल जान नपाएर बच्चाहरू रोएर बसेका छन् होल्डिङ सेन्टरमा। तपाईँहरू पत्रकारहरूले सबै कुरा बुझिरहनु भएको छ। एकातिर त्यो अवस्था छ। अर्को अवस्था के छ भनेदेखि चाहिँ 10% नै सही, 10% नै सही रियल सुकुम्बासी रहेछन् भने, त्यसलाई त इमिडिएटली चाहिँ गर्नुपर्ने, गर्नु के पर्थ्यो भने दुईवटा कुरा गर्नु पर्थ्यो सुकुम्बासीहरू केसमा। एउटा कुरा के गरिदिनु पर्थ्यो भनेदेखि चाहिँ यो तुरुन्त then and there युवा जोस देखाउनु जरुरी नै थिएन, अनुसन्धान गरिदिएको भए हुन्थ्यो। ल अब यहाँ जो जो सुकुम्बासी छौ हामी गर्छौँ, तिमीहरू आओ, आफ्नो विवरण लिएर आओ, अदरवाइज जो होइन तिमीहरू हटा, हामी हटाइन्छौँ, भत्काइन्छौँ, त्यो हामीले आइडेन्टिफाई गरे भित्र भनेर चाहिँ नोटिस गरेर 7 दिन चाहिँ अथवा 10 दिन 15 दिन त्यो हेरिदिएको भए मलाई लाग्छ 80% चाहिँ त्यसै भाग्थे। किनभने उहाँको चाहिँ यति ठुलो शक्ति लिएर आएको, जनताको शक्तिमा चाहिँ आएको सरकारको हिसाबमा जसरी एउटा लाठो पनि नहानिकन चाहिँ खुरुक्क सबै सुकुम्बासीहरू हेर्दै विश्वास गरेर हेर्दै मलाई लाग्छ गभर्मेन्टले यो सबै व्यवस्था गर्छ भन्ने कुरा विश्वास सबैमा छ जस्तो मलाई अझ पनि लाग्दैन। तथापि हेर्दै नि त त्यो हिसाबले जान सक्थ्यो, एउटा त्यो गर्नु पर्थ्यो। अर्को कुरो के गर्थ्यो भने सुकुम्बासीहरूको व्यवस्थापन, मैले पनि सुकुम्बासी व्यवस्थापनमा जिल्ला जिल्लाहरूमा काम गरेर बसेँ। काम गरेर बस्दाखेरि चाहिँ हामीले खालि सोच के बनाउँछौँ भनेदेखि सुकुम्बासीलाई जग्गा दिने, ल्यान्डलेसरलाई जग्गा दिँदाखेरि कहाँ दिने त भन्दाखेरि चाहिँ गभर्मेन्टले जहाँ आफ्नो ठाउँ देख्छ त्यो ठाउँमा लगाएर कुनै कुनामा लगाएर दिने भन्दाखेरि त्यहाँ ठाउँमा कति ठाउँमा रेसिडेन्स बनाइदिएका छन्, सुकुम्बासी जाँदैनन्, लाजपूजा पनि लिँदैन, जाँदा पनि जाँदैन। किन जाँदैनन् भन्दाखेरि त घरले मात्रै त खान त दिँदैन, उनीहरूलाई त जब गरेर चाहिँ बिचराहरू रोजीरोटी गरेर चाहिँ खानु पाउनु, उनीहरू सहरभित्रै बस्न चाहन्छन्, सहरभित्र नबसिकन गुजारा चल्दैन जो सुकुम्बासी हो। त्यसकारण सुकुम्बासी त्यसरी जान चाहँदैन। अब सुकुम्बासी नै वास्तवमा हुन् भने उनीहरूको ओरिजिनल थलो कुन हो, त्यो ओरिजिनल थलोमा गरेर खान पुग्ने किसिमको चाहिँ जमिन दिनु पर्यो सुकुम्बासीलाई। त्यसकारण चाहिँ आफ्ना नेटिभ जिल्लाहरूमा ब्याक गरिदिने प्लानिङको हिसाबले अगाडि बढ्दियो भने कसले भन्छ गभर्मेन्टले बेठिक गर्यो? पैसा सकिन्छ, अझै पनि सकिन्छ, अझै पनि सकिन्छ।
अहिले पनि त्यो काम गर्न सकिन्छ।
त्यसकारण एउटा त्यो भयो। अर्को चाहिँ यहाँ कुरा छलफलकै हिसाबमा के भन्छन् भनेदेखि चाहिँ न्यायाधीशले रिटालिएट गरे, असहयोग गरे उसलाई भन्दाखेरि मैले त न्यायाधीशले बहुत सहयोग गरेको देखेँ।
हजुर,
रेग्मीजीले, कुमारजीले त बहुत राम्ररी चाहिँ सहयोग गर्नुभएको हो सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्ने मेरो तर्क छ।
कसरी?
त्यो तर्क कसरी हो भनेदेखि चाहिँ तपाईँहरूले देखिरहनु भएको छ, दाङमा रासोपाका सांसदहरू प्रतिनिधिहरूलाई चाहिँ जिल्ला प्रवेश निषेध भयो, त्यसो भए ठुलो जुलुस त्यहाँ उठ्न थाल्यो। नेपालगञ्जमा पनि त्यो देखिएको थियो, तराईतिर पनि त्यो देखिन थालेको थियो।
नेपालगञ्जमा
तराईमा म पनि तराईमा बसोबास गरेको मान्छे हुँ। तराईमा मैले बुझेको कुरो के हो भनेदेखि चाहिँ 40% पपुलेसन चाहिँ यो पर्ती जमिनमा बसेको छ, पर्ती जमिनमा बसेको छ, सरकारी जमिनमा बसेको छ, सार्वजनिक जमिनमा बसेको छ। त्यो सबैलाई हेऱ्यो भने 40% चाहिँ पपुलेसनलाई उठाउन सक्नुपर्छ। तराईमा त्यो सम्भवै छैन। त्यो भनेको म्यासाकारै हुन्छ, म्यासाकारै हुन्छ, त्यहाँ सबै कुरा हुन्छ, सबै कुरा हुन्छ। अब रह्यो काठमाडौँ उपत्यकाको, काठमाडौँ उपत्यकाको हिसाबमा जाँदाखेरि चाहिँ उहाँले मेयर हुँदाखेरि तत्कालीन सरकार प्रमुखले उहाँलाई असहयोग गरेको कारणले उहाँले पहिले त्यहीँ गएर हिट गर्नुभयो, उठाउनुभयो। त्यो कुरा चाहिँ सुकुम्बासी र हुकुमबासी सबैले बुझेका थिए। अब यहाँ अरू उपाय छैन भने उनीहरू पनि उठेर हिँड्दै, उठेर हिँड्दै। म काठमाडौँ भ्यालीमा अब ती मानिसहरूको हिसाबमा केही नै पनि देशभरको हिसाबले जाँदाखेरि चाहिँ गभर्मेन्टसँग 12 लाख समथिङको चाहिँ सुकुम्बासीको अभिलेख छ। त्यो 12 लाखको अभिलेखमा 36 लाख त्यो तिनजनाको चाहिँ परिवारकै हिसाबले हेर्न थाल्यो भने 36 लाखको चाहिँ पपुलेसन हुन्छ। त्यो 36 लाखको पपुलेसनलाई म्यानेज गर्ने भन्ने हिसाबमा केही नभए पनि 3-4 लाख पपुलेसनको म्यानेज त यहाँ गर्नुपर्छ, काठमाडौँ उपत्यकामा गर्नुपर्छ सरकारले। त्यो काठमाडौँ उपत्यकामा गर्ने भन्ने कुरा चाहिँ यो अहिलेको सम्मको मनोविज्ञान र सुकुम्बासीहरूको जुन अवस्था छ त्यो हिसाबले हेर्दाखेरि उनीहरू काठमाडौँमै बस्छन्, काठमाडौँ बाहेक अरू कुरो यिनीहरूले स्वीकार गर्न जस्तो मलाई लाग्दैन। नलाग्ने बित्तिकै काठमाडौँमा यो ठाउँमा कहाँ चाहिँ गभर्मेन्टले ल्याएर चाहिँ त्यत्रो किसिमले जमिन दिन सक्छ, that is not possible.
जमिन दिन सक्छ।
मैले देख्दिनँ है, मैले मेरो नलेजमा नभएको हो कि मैले थाहा पाएसम्म त्यस्तो जमिन मैले देखेको छैन। त्यस हुनाले समस्या फेरि भोलि छ, फेरि भोलि छ। सहयोग कसरी गर्नुभयो प्रधानमन्त्रीले भनेदेखि चाहिँ उहाँको काम त अन थियो, कन्टिन्यू चलिरहेको थियो, भत्काउने कामहरू बहुत भइराखेका थिए। यो बखतमा गएर नभत्काऊ है, अहिले व्यवस्था नगरिकन नभत्काइदेऊ भनेर उसले स्टे दिदियो। स्टे दिएपछि अब सरकार चुप लाग्यो। सरकार चुप लाग्दाखेरि चाहिँ उहाँको विरुद्ध आउने जुन नारा जुलुस विरोध कार्यक्रमहरू जुन थियो त्यो सबसाइड भयो। कोर्टले गरेर त हो नि भन्न पाइयो भने फेस सेभिङको कुरो पनि भयो गभर्मेन्टलाई फेस सब।
तर अहिले फेरि कोर्टसँग त सरकारको चाहिँ फेस सेभिङ त एउटा यो तर्क त गर्न पाइयो, सरकार र न्यायपालिकाको बिचको सम्बन्ध त अहिले फेरि बडा नमिठो छ नि त। जस्तै अस्ति ट्रेड युनियन खारेजी गर्ने अदालतले उल्टाइदियो, स्टुडेन्ट युनियन पनि उल्टाइदियो। अब त सरकार र कार्यपालिका र न्यायपालिकाको त जबरजस्त द्वन्द्व पर्ने पो देखिन्छ त।
यसलाई अलिकता डेप्थमा हेर्नुपर्छ। मलाई के लाग्छ भनेदेखि चाहिँ जहाँसम्म ट्रेड युनियन अधिकारका कुराहरू छन्, ट्रेड युनियनको अधिकारका कुरा म त 4 चोटि आइएलसी एटेन्ड गरेका मान्छे हुँ, म श्रम सचिव हुँ। श्रम सचिव भएर चाहिँ 26 महिना काम गरेँ। त्यो गर्दाखेरिको हिसाबमा मैले अलिअलि ट्रेड युनियन राइट्सको बारेमा बुझ्छु जस्तो लाग्छ। ट्रेड युनियन राइट्स चाहिँ अलि इन्टरनेसनल फोरममा आइएलओमा यतिसम्म चाहिँ हिसाबले हाई प्रायोरिटी दिएको छ कि इभेन फोर्समा पनि ट्रेड युनियन राइट दिनुपर्छ है भन्ने किसिमको कुराहरू अत्यन्त ज्यादा बढिरहेको स्थिति छ। त्यो भएको बखतमा एउटा ट्रेड युनियन पेसागत हिसाबमा एउटा ट्रेड युनियन सबै पेसामा that is a must. दुईवटा कारणले मस्ट। एउटा संवैधानिक ग्यारेन्टी छ, संविधानले यो कुरालाई ग्यारेन्टी गरेको छ, जुन कुरा सरकारले इग्नोर गर्नै सक्दैन, एउटा कुरो हो। दोस्रो कुरो हामीले इन्टरनेसनल फोरममा एग्री गरेका छौँ, हामी सिग्नेचरी छौँ। त्यो कुरो चाहिँ देशको डोमेस्टिक कानुनभन्दा माथि हुन्छ, माथि हुन्छ। त्यसले त इन्टरनेसनल एरिनामा नेपाललाई हेर्ने दृष्टिकोण के हुन्छ त, कुन नजरियाले हेर्ने त अब भन्ने कुराको सम्म पनि निर्धारण गर्छ। त्यसो भएको कारणले पार्टीगत हिसाबमा जे जति पार्टीका चाहिँ ट्रेड युनियनहरू थिए तिनीहरूलाई हटाइदिएको र कोलाप्स गरिदिएको, सिद्ध्याइदिएको, खारेज गरिदिएको कुरा अत्यन्त स्वागतयोग्य, अत्यन्त राम्रो, अत्यन्त राम्रो कुरा। म स्यालुटै गर्छु म यसको प्रधानमन्त्रीलाई। यहाँसम्म मिसयुज भएको थियो कि ट्रेड युनियन कर्मीले चाहिँ काम पनि गर्नु पर्दैन भनेर लेखेर दिने प्रधानमन्त्री त प्रचण्डजी थिए। प्रचण्डजीको पहिलोचोटिको प्रधानमन्त्री कालमा उहाँले त्यसरी चाहिँ क्याबिनेटबाट डिसिसन गरेर बसेको डिसिसनको कपी बोकेर बस्ने मान्छे हामी हौँ। त्यस्तोसम्म व्यथिति र छाडा भएको हाम्रा श्रमिकहरूलाई तिमीहरूले तलब पाएका छौ, तलब पाएपछि काम त गर्नुपर्छ भन्ने किसिमको सिद्धान्त त्यति हो नि त। काम गर, तलब पाएपछि काम गर भने न प्रधानमन्त्रीले।
त्यति हो।
त्यो बहुत राम्रो छ, बहुत राम्रो छ। यदि सम्पूर्ण पेसागत हिसाबले नै सेन्ट्रल लेभलमा एउटा सङ्गठन पनि नदिने हिसाबमा यदि गभर्मेन्ट अघि बढ्ने हो भने त्यो that will not be possible.
एउटा
त्यसको सेफगार्ड उसले गर्छ, आइएलओले गर्छ,
आइएलओ गर्छ भनेको एउटा ट्रेड युनियन चाहिँ नि त्यो संवैधानिक बाध्यताले रहने भयो, आइएलओको सँग गरिएको ट्रिटीले पनि रहने भयो, तर पार्टी पछिका ट्रेड युनियन खारेज गर्ने कुरा चाहिँ स्वागत योग्य कुरा भयो।
पर्छ, रहन्छ नै हो। अत्यन्त राम्रो कुरो, बहुत राम्रो कुरो, धेरै पहिले हुनुपर्थ्यो यो कुराहरू। किनभने निजामती सेवाकै हिसाबले कुराकानी गर्ने हो भनेदेखि ऐनले निर्दिष्ट के गरेको छ भनेदेखि एउटा सङ्गठन रहनेछ, स्पष्ट लेखेको छ, स्पष्ट लेखेको छ। त्यति गर्दा गर्दै पनि यहाँ त 7वटा 8वटा पुर्याइसकेका छन्। प्रत्येक पार्टीको एउटा चाहिँ के सानातिना पार्टीको पनि ब्युरोक्रेसीमा क्याप्चर गर्ने हिसाबले चाहिँ ट्रेड युनियन चाहिँ सङ्गठनहरू खुलेको अवस्था छ। यस्तो व्यथित र छाडा पनि कहीँ हुन्छ सर्भिस डेलिभरी गर्ने सन्दर्भमा?
सरकारको चाहिँ ब्युरोक्रेसीसँगको कन्फिडेन्स चाहिँ कति बिल्डअप भएको तपाईँ देख्नुहुन्छ?
अहिले यो अलिक टेरराइज्ड हिसाबमा ब्युरोक्रेसी रहेको हो कि भन्ने कता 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 मलाई लाग्छ। त्यो जस्तो म देख्दैछु। त्यो चाहिँ के हो भनेदेखि कर्मचारी संयन्त्रले राम्ररी काम गरिदिएन। जति राजनीतिज्ञहरू चाहिँ पथभ्रष्ट भए यो देशमा, त्यो पथभ्रष्टको मूल प्रवाहमा हायर लेभल ब्युरोक्रेसी पनि छ भन्ने हिसाबको एउटा जनरल इम्प्रेसन सबै जनताहरूमा छ, कन्सियस जनताहरूमा यो इम्प्रेसन छ, जनरल इम्प्रेसन। म कर्मचारी नै भए पनि मैले पनि यसलाई ढाँट्नु हुँदैन। अनि सम्माननीय प्रधानमन्त्रीज्यू पनि यही इम्प्रेसन लिएर चाहिँ चेयरमा पुग्नु भएको छ। उहाँलाई डेलिभरी अत्यन्त छिटो दिनु छ, दिनु परेको कारणले उहाँ छिटोभन्दा छिटो चाहिँ नतिजा देख्न चाहनुहुन्छ। तर कानुन पुरानै छ, मार्गदर्शन पुरानै छ, प्रक्रिया पुरानै छ, मान्छे पुरानै संस्कार बोकेर बसेका छन् कुर्सीहरूमा। त्यसकारण चाहिँ यिनीहरूको नयाँ दौडमा समावेश भएर चाहिँ आफूलाई अब्बल प्रमाणित गर्न पनि बहुत गाह्रो परेको छ ब्युरोक्रेसीलाई। नगर्न चाहँदाखेरि चाहिँ अनिखेरि फेरि देखाउन नक्कली हिसाबले चाहिँ बाई नेचर होइन, नक्कली हिसाबले चाहिँ उहाँको स्पिरिटसँग चाहिँ आफूलाई तालमेल गराउन ब्युरोक्रेसीले खोजिरहेछ। इम्पोज गराएर चाहिँ काम दिनुपर्छ कर्मचारीसँग भन्ने साइकोलोजी देशको प्रधानमन्त्रीसँग चाहिँ मैले कता कता त्यो फ्लेभर मैले पाएको छु।
यसको इम्पोज गराएर गर्ने भने मतलब चाहिँ कर्मचारी नर्मल हिसाबले काम गर्दैनन्, यिनीहरूलाई चाहिँ अलिकति अचेट्नै पर्छ, यिनीहरू अल्छी छन्, यिनीहरू काम गर्दैनन्, ठग हुन् भन्ने चाहिँ प्राइम मिनिस्टरको अथवा
त्यो जस्तो देख्छु म। अब रह्यो कुरो यो ठिक हो कि होइन, यो एप्रोच के हो त भन्ने क्वेसन छ। फेरि यो एप्रोच के, नेपालको सन्दर्भमा यो एप्रोच ठिक हो कि होइन भन्ने क्वेसन छ। युनिभर्सली एक्सेप्टेड प्रिन्सिपल त एक्सेप्ट गर्नुपर्ने होला, पब्लिक एडमिनिस्ट्रेसनका चाहिँ जनरल प्रिन्सिपल त एक्सेप्ट गर्नु पऱ्यो नि। त्यो प्रिन्सिपललाई हेर्ने हो भनेदेखि मानिस हो, मानिसलाई चाहिँ मेसिनको हिसाबले प्रयोग गर्न सकिँदैन, सकिन्न नै हो। त्यस भएले उसको साइकोलोजी बुझेर चाहिँ ट्रिट गर्नुपर्छ कर्मचारीलाई भन्ने कुराहरू चाहिँ गरिन्छ।
हाम्रोमा चाहिँ मानिस चाहिँ हो, तर त्यसलाई अलिकति दबेच्नुपर्छ, अलिकति अचेट्नुपर्छ, अचेट्यो भने चाहिँ काम गर्छ भन्ने पनि मानसिकताले काम गरेको छ।
दुइटै कुरा जरुरी हुन्छ, दुइटै कुरा जरुरी किन चाहिन्छ हाम्रो सन्दर्भमा भने एक्जाम्पल त अघि एसीको चाहिँ रिजल्टकै कुरा हामीले गऱ्यौँ नि त।
एसीको हामीले
एक महिनामा गर्न सक्दो रहेछ यो जनशक्तिले, यही हामी नै जनशक्तिले, अनि त्यत्रो समय किन लगाएको त हिजो? उहाँले इम्पोज गर्दाखेरि, उहाँले कडा निर्देशन दिँदाखेरि उहाँ त्यो प्रधानमन्त्री देशमा डिटर्मिन हुने त्यो त भएछ त, हुनसक्दो रहेछ भनेदेखि यो चाहिँदो पनि रहेछ।
भनेको चाहिँ हामीलाई के पनि चाहिँदो रहेछ भने अलिकति अचेट्ने खालको, अलिकति दबाउने खालको पनि चाहिने रहेछ।
होइन, हाम्रो त बिग्रेको खालि कुरो के हो भनेदेखि चाहिँ यो ट्रेड युनियन राइटकै कारणले यो सबै भएको हो। बिग्रेको चाहिँ एक्सेसिभ पोलिटिक्स भयो संयन्त्रमा, कर्मचारी संयन्त्रमा एक्सेसिभ पोलिटिक्स भयो। अहिलेसम्म बचेको त त्यही एउटा उ त सेना त हो नि।
यो सोसाइटीले फेरि यो अलिकति दबाएको, अलिकति पेलेको भनेको सरकारले पेलेको भनेको मन्त्री परिषदले पेलेको कुरालाई त स्वीकार गरेको छ नि, अथवा ठिक गर्यो भनेको छ नि त,
जनरल पब्लिकले त्यही भन्छ, जनरल पब्लिक त मजासँग त्यही कुरा भन्छ। किन जनरल पब्लिकलाई यो सामान्य प्रशासनका सिद्धान्तसँग सो what to them, त्यो मतलब छैन उसलाई।
होइन? उसलाई मतलबै छैन, उसलाई रिजल्टसँग।
हो, यिनीहरू कामचोर हुन्, हुन् नै हुन् भन्छन्, पब्लिकको नजर त त्यही हो। त्यो भएको कारणले तर त्यो कुराहरू भनिरहँदाखेरि कुनै
यसको अर्थ नि सर, जस्तै यसको अर्थ चाहिँ नि हाम्रो सोसाइटीले चाहिँ एउटा अब शब्दै चाहिँ ठ्याक्कै यही चाहिँ अब शब्द त त्यही नै छ, के गर्ने, एउटा निरङ्कुश टाइपको शासक खोजेका रहेछन् भाइ, अहिले खुसी छन् त्यसमा।
यो यसलाई चाहिँ मैले ठ्याक्कै डाक्टर के मोहम्मद मोहसिनको चाहिँ सरी महातिर मोहम्मदको चाहिँ उदाहरण दिन खोज्छु।
मोहम्मदको
उसलाई चाहिँ डेमोक्रेटिक डिक्टेटर भन्दा रहेछन्। डेमोक्रेटिक बाफरे बाफरे यो कुनै वर्ड, यो पश्चिमाहरूको चाहिँ वर्ड क्वाइनिङ अति विचित्र खालका हुन्छन् कि पोजिटिभ डिस्क्रिमिनेसन भनिदिन्छन्। हामी क्लासमा गएर पढाउँछौँ, पोजिटिभ डिस्क्रिमिनेसन भनेर क्लास लिन्छौँ।
डिस्क्रिमिनेसन त डिस्क्रिमिनेसनै हो नि,
That is quite negative connotation.
होइन?
डिस्क्रिमिनेसन कहिले चाहिँ पोजिटिभ हुन्छ?
तर अब शब्द कोइनको
सकारात्मक विभेद रे, विभेद गर्ने त्यो पनि सकारात्मक रे, is that possible? हुनै सक्दैन। अनि democratic dictator, oh my goodness, what is the democratic dictator itself? मलाई यसले बडो जागर चलाएर मैले चाहिँ निकै लिटरेचरहरू कन्सल्ट गरेँ। कन्सल्ट गर्दाखेरि चाहिँ राष्ट्रको उत्थानको लागि कतिपय ठाउँमा डेमोक्रेटिक मूल्य र मान्यताहरू पनि कमन इन्ट्रेस्टको हिसाबमा है, राष्ट्रिय कमन इन्ट्रेस्टको हिसाबमा कम्प्रोमाइज गरेर चाहिँ शासन अघि बढ्नुपर्छ भन्ने यसको निचोड रहेछ, मान्नु रहेछ।
भने त्यसलाई टलरेबल माने,
जनता त ह्याप्पी हुन्छ नि, तपाईँले भन्नुभयो नि अघि, ल कर्मचारीहरूलाई यसरी पेलेको छ, जनताले त ठिक बन्छ, त ताली बजा भनिरहनु भएको छ नि, तपाईँ भनिरहनु भएको छ नि।
ताली बजाइरहेछ नि त। हो हो,
त्यसबाट चाहिँ भरे डेलिभरी चाहिँ राम्रो दिनु सक्यो भनेदेखि त जनताले त हाई हाई गर्छ त भोलि। डेलिभरी फेरि दिनु सकेन, झन् बिग्रिन थाल्यो हिजोको भन्दा पनि भन्यो त। अनि फेरि किन जनताले फेरि जनता चित्त आइलाग्छ नि त, फेरि त्यो अवस्थाले हेर्ने हो।
मैले त निरङ्कुश भनेको चाहिँ होइन न, 9 बजे भनेको अहिले सबका सब कर्मचारी 9 बजे पुग्ने।
भने निरङ्कुश 9 बजीलाई निरङ्कुश नभनौँ, 9 बजीलाई त डिसिप्लिन भन्नुहोस् न, त्यसलाई डिसिप्लिनको नर्म्समा राखौँ हामी, अनुशासनको हिसाबले ठिक्क देशको प्रधानमन्त्री, त्यो त इक्जाम्पल हो, उदाहरण हो। देशको प्रधानमन्त्री 9 बजी चाहिँ आफ्नो कार्यकक्षमा ठ्याक्क बस्दिने, 5-6 बजिसकेपछि आएर रेसिडेन्समा बस्ने, रेसिडेन्समा मेरो प्राइभेट लाइफ
अब प्राइम मिनिस्टर, हाम्रो प्राइम मिनिस्टर 9 बजे अफिस पुग्दिनुहुन्छ अचेल, बालुवाटारमा भेटघाट बन्द
पुग्दिनुहुन्छ। अनि एउटा सचिवले चाहिँ ल्याङ्ना ल्याङ्ना गरेर 9:30 बजी चाहिँ अफिस जाने साहस गर्न सक्छ अब त्यहाँ? सक्छ र? त्यो कुरो त्यो हो कि त्यसले त एउटा मेसेज जान्छ, पोजिटिभ भाइब गएको छ, पोजिटिभ मेसेज गएको छ,
भनेपछि यो यसलाई भनेको हाम्रो सोसाइटीले खोजिरहेको रहेछ।
खोजेको हो, खोजेको। तर समस्या कहाँनिर छ फेरि भनेदेखि देशको प्रधानमन्त्री भने चाहिँ कर्मचारी त होइन,
अघि यहाँले एउटा शब्द जुन भन्नुहुन्थ्यो नि, डेमोक्रेटिक डिक्टेटर,
डिक्टेटर।
बालेनजी त्यो बाटोमा हुनुहुन्छ?
अलिकति सिम्टम उहाँको त्यो देखिन्छ। अब यसको चाहिँ कहाँनिर जज कसरी गर्नुपर्छ भनेदेखि प्रतिफलको हिसाबमा उहाँले के ल्याउनुहुन्छ त्यसमा डिपेन्ड गर्छ। प्रतिफलको कुराहरू गर्दाखेरि चाहिँ उहाँको चाहिँ यस्तो छ कि मैले अलि लोकप्रिय बन्ने एजेन्डा मात्रै अघि बढेको छ देशभित्र। है, उहाँ त स्ट्रक्चरल इन्जिनियर पनि हो, उहाँ राम्रो पढेलेखेका मान्छे हो, विद्वान मान्छे हो प्रधानमन्त्रीज्यू। उहाँ जस्तो मान्छेले यो देशको लङ टर्म पर्सपेक्टिभमा चाहिँ भिजन केही ल्याएर दिनुपर्छ त देशलाई। त्यो अनि साथसाथमै सबै लगेको भए हुन्थ्यो नि। त्यो नगरिकन तपाईँलाई एउटै उदाहरण दिइदिन्छु, सहकारीको पीडितहरूको पैसा फटाफट जेठको 6 गतेदेखि फिर्ता गर्ने, फटाफट दिने, फटाफट दिने, फटाफट दिने भने मेरो टोलको सहकारीले म लगायतका 1200-1300 मान्छे ठगेको छ।
फिर्ता गर्ने,
अब मलाई पनि प्रेसर पऱ्यो, प्रेसर परिसकेपछि मैले टाइम मागेर डिलिजी कहाँ गएर गफ गरेँ। गफ गर्दाखेरि त अलिअलि त बुझेकै थिएँ मैले, यो होइन भन्ने हिसाबमा, यो होइन है, यो गभर्मेन्टले अलिक बढी चाहिँ बढी गरिराखेको छ, मिडियाहरूले पनि बढी चाहिँ हाइलाइट गरेको हो, यसरी त कहाँ सम्भव हुन्छ? दुईवटा कारणले सम्भव हुँदैन। म ट्याक्स पेयर पनि हुँ, पीडित पनि हुँ। पीडित चाहिँ म कसरी हुँ भनेदेखि मेरो पैसा चाहिँ ठगहरूले खाइदिए, ठगिदिए, ठगेका कारणले मैले जसलाई विश्वास गरेर चाहिँ सञ्चालकहरूलाई पैसा दिएको थिएँ, ती सञ्चालकहरूको कारणले म पीडित हुँ, त्यसकारण मेरो पैसा तिनीहरूबाट पाउनुपर्छ भन्ने मेरो राइट हो। अब फेरि म ट्याक्स पेयर हुँ, मेरो ट्याक्सको पैसो चाहिँ मिस्टर एले चाहिँ बदमासी गरेका कारणले त्यसलाई चाहिँ रिल्याक्स गराएर भरे कानुनी प्रक्रियामा अवलम्बन गर्दै गएर ट्रेजरीबाट पैसा दिने भन्ने कुरा is it possible हो? गर्नुहुन्छ यो काम?
त्यो त गर्नु भएन,
गर्न पाइँदैन, पाइँदै पाइँदैन। त्यो ट्याक्स अर्कै कुरो हो। मलाई यी दुईवटा कुराले पनि मलाई चित्त बुझेको थिएन। मैले गएर सबै क्लियर गरेर जाँदाखेरि त बडो रमाइलो कुरो रहेछ। जम्मा 18-20वटा चाहिँ सहकारी रहेछन्, त्यो सहकारीको चाहिँ 5वटा फेज क्रस गरेर चाहिँ समस्याग्रस्त भएर आउनुपर्ने रहेछ। सबजुडिस केस टचै गर्दो रहन्छ, टचै गर्दो रहन्छ। अनि त्यहाँभन्दा बढ्ता चाहिँ सहकारीको समस्या नआइदिए हुन्थ्यो भन्ने चाहिँ उहाँहरूको हार्दिक इच्छा रहेछ। किनभनेदेखि न गभर्मेन्टको ट्रेजरीले सम्हाल्न सक्छ न केहीले सक्छ। बाहिर के आउँछ भनेदेखि चाहिँ बिहान यसो वाकमा घुमिन्छ, वाकमा घुमिँदा सबै ओहो सरकारले त जम्मै पैसा आउने आयो, पैसो आयो, पैसो आयो, पैसो आयो।
सबका पैसा फिर्ता। अब त फिर्ता आउने भयो नि,
अब म पनि धेरै कुरा त्यहाँ गएर चाहिँ इन्टरेक्सन गरेपछि म क्लियर भएँ नि त। हो, यस्ता विषयहरू धेरै छन्, धेरै छन्। धेरै भावनाले अहिलेसम्मको काम कस्तो देखिन्छ भनेदेखि चाहिँ एउटा काम गरिदिने, एउटा काम गरेर चाहिँ त्यसले एउटा यस्तो किसिमको वेब क्रिएट गरिदिने कि मुलुकभर वेब क्रिएट गरिदिने, हाई हाई हुने, त्यो हाई हाई हुने हिसाबमा मात्रै गएर मुलुक चल्दैन,
अथवा प्रिय कुरा गरेर मात्रै मुलुक चल्दैन।
चल्दैन, चल्दैन। प्रशासकले अथवा सरी शासकले, प्रशासक शासकले पब्लिक वेलफेयरको लागि चाहिँ तितो कुरा पनि गर्न सक्नुपर्छ, एकदम तितो तिक्तताको हिसाबमा अघि बढ्नुपर्छ।
ती त कुरा त बालेनजी धेरै गर्न सक्नुहुन्छ होला जस्तो लाग्छ मलाई।
भाषागत हिसाबले तिक्तता, त्यो मैले त्यो भन्न खोजेको कुरा चाहिँ के हो,
मतलब मेरो सेन्स चाहिँ जस्तै अब नदी किनारामा बसेका सुकुम्बासीलाई एक झड्कामा हटाउन सक्ने मान्छेले त्योभन्दा तितो काम अरू पनि गर्न सक्छ होला जस्तो लाग्छ मलाई।
त्यसले पनि त्यो पनि लोकप्रियता हो। त्यो किन कुन अर्थमा लोकप्रियता हो भनेदेखि चाहिँ पार्टीका झोलेहरूले गएर चाहिँ क्याप्चर गरेर बसेको हेर, भाडा लगाएर लाखौँ लाख पैसा उठाएर बसेका थिए, त्यो त सबैले देखाएको थियो नि त्यहाँ। त्यस्तो कुरोहरूलाई चाहिँ हटाउन सकेको त देशको प्रधानमन्त्रीले well done, the great work
उहाँलाई भनेको चाहिँ उहाँले चाहिँ त्यो पार्टीका छोलेहरू त्यहाँ बस्छन्, यिनले भाषण गर्दाखेरि ताली पिट्न आउने यिनै हुन्, यिनीहरूको जुन त्यो जुन कन्स्टिट्युएन्सी हो भत्काइदिन्छु भनेर हो त उहाँले त्यो डोजर लगेको।
हो नि। त्यो त्यति सानो हिसाबले, माइनर हिसाबले पनि यसलाई नसोचौँ। यो गर्नु पर्थ्यो, यो ट्रेनलाई रोक्नु पर्थ्यो, यो संस्कार यस्तो भइसकेको छ कि जसको हिसाबमा नि हेर्दाखेरि तपाईँहरू चाहिँ यो मुलुक बनाउने भनेर देखिएका भिभिआइपीहरू, भिआइपीहरू जसले जिन्दगीभर प्रिभिलेज मात्रै पाएर बसे, ठुला ठुला जिम्मेवारी मात्रै बसे, तिनीहरू सबै इन्भल्भ छैनन् सरकारी जमिन चाहिँ अकुपाई गर्ने हिसाबमा? सबै छन् त। त्यो जब ती सबै छन्, त्यो सबै छन् भइसकेपछि त ती मानिसहरूलाई क्लियर गर्ने चाहिँ कुराहरू हो नि त। त्यो अवस्थामा जाँदाखेरि त बालेनजीले गरेको कुरा पोलिटिकल रिटालिएसनको हिसाबमा म आफू लिन्न, यसमा यसलाई चाहिँ लिन्न, गर्नै पर्ने काम थियो।
यो गर्नै पर्ने काम गर्नुभयो उहाँले।
यसले संस्कार बसाउँथ्यो, मानिसहरूलाई सभ्य बनाउँथ्यो, डिसिप्लिनमा राख्थ्यो, सरकारी प्रपर्टी खरबौँको प्रपर्टी आउँथ्यो।
बालेनजीले चाहिँ एउटा चिज त सिकाइदिनु भयो यी पुरानो पार्टीहरूलाई। अहिले त सानो पार्टी भएर मुर्झाएर बसिरहेका छन्, अहिले त फेरि कोही टुटफुटमा पनि जाने हो कि भन्ने खतरा पनि छ अझ, होइन?
छ, सम्भावना छ।
ऊ यसै त सानो, त्यसमाथि घर झगडा लफडा पनि कति छ। तिनीहरूलाई एउटा कुरा चाहिँ उहाँले 30-35 वर्ष त यो देश चलाउनु भयो, शासन गर्ने चाहिँ यसरी हो है, हेर तिमीहरूले नै बनाएको नियम यस्तो छ, कानुन यस्तो छ, संविधान यस्तो छ र काम गर्ने तरिका यस्तो छ भनेर उहाँले सिकाइदिएको हो कि जस्तो लाग्छ मलाई। तपाईँलाई कस्तो लाग्छ?
त्यो आफ्नो शैली हो, आफ्नो शैली हो। पोजिटिभ र यसलाई दुवै कोणबाट विश्लेषण गर्न सकिन्छ। बालेनजीले चाहिँ गर्नुभएका, प्रधानमन्त्रीले गर्नुभएका धेरै कामहरू राम्रा छन्, उच्च उठान राम्रो छ, सस्तो लोकप्रियता नै सही, अनि जनप्रिय हिसाबले चाहिँ मात्रै काम गरेकै हिसाबले पनि सही, त्यो पनि बेठिक त नबनाउनु। उहाँले क्राइम नै हुने हिसाबले त काम केही गर्नुभएको छैन नि त अहिलेसम्म। अघि मानिस कन्भिन्स भयो त, जो मान्छे चाहिँ सरकारी जमिन चाहिँ अकुपाई गरेर बसेका थिए,
ए भनेको केही कुराहरू गर्नुभयो तर त्यो संस्थागत हुने गरी गर्ने कि नगर्ने भन्ने चाहिँ महत्त्वपूर्ण।
अब हो भोलि भरेसम्मको चाहिँ लजिकल एन्डमै यसलाई कसरी पठाउने भन्ने किसिमको कुरोहरू छ, कसरी कुरो त्यो पछि चाहिँ धेरै महत्त्व छ। तर उहाँसँग प्लानिङ छ जस्तो लाग्छ मलाई, प्लानिङ छ जस्तो लाग्छ। यसले समस्या फेरि अर्को विकराल भएर नआओस् डोमेस्टिकली।
अब अलिकति कुराहरू त पर्सि बजेटबाट अलिक धेरै कुराहरू क्लियर होला होइन। उहाँहरूले 1 वर्षको बजेट ल्याउनुहुन्छ कि 5 वर्षको ल्याउनुहुन्छ हेरौँला, त्यसबाट पनि सरकारले आफूलाई कुन स्तरमा राखेको रहेछ बुझिन्छ होइन। अब 1 वर्षको रहेछ भने त सरकारले अल्पकालीन सोचेछ भनेर बुझ्नु पर्यो, 5 वर्षको सोच्यो भनेदेखि त ए भिजन रहेछ भन्ने कुरा बुझौँला, त्यो कुरा पनि त्यसपछि छलफल गरौँला।
पऱ्यो भिजन रहेछ त।
अहिलेलाई चाहिँ बालेनजीको हरकतले रासोपा र रविजीलाई चाहिँ फाइदा के भएको छ, घाटा के भएको छ?
अब यो पार्टीको कुरो र सरकार भनेको कुरा फरक हो, फरक हो। फरक हुँदा हुँदै पनि पार्टीको गाइडलाइन, पार्टीको निर्देशन प्रधानमन्त्रीले मान्नुपर्छ। कुन हिसाबले मान्नुपर्छ भनेदेखि चाहिँ उहाँको मेनिफेस्टो नि त्यो पार्टीले तयार गरे हो त, उहाँलाई वरिष्ठ नि त्यही पार्टीले बढाएको हो त, त्यही पार्टीको हिसाबले उहाँ चुनाव सासोपाकै क्यान्डिडेट भनेर देशको प्रधानमन्त्री बालेनजी जितेर आउनु भएको हो त त्यो।
बालेनजी चलेको हिसाब हेर्दाखेरि त उहाँ पार्टीलेस चाहिँ नि गभर्मेन्टको चाहिँ
तर उहाँको त्यो जति पनि हरकत देख्छु, जति पनि शैलीहरू देखिन्छ, शैलीहरू देखिन्छ पार्टीको मिटिङ एटेन्ड गर्नु भएन भन्ने हामी त मिडियामै थाहा पाउने हौँ।
हो
पार्टीको मिटिङ एटेन्ड गर्नु भएन भन्ने किसिमको कुराहरू आउँछ। मिनिस्टर मन्त्रीमण्डल गठन गर्ने कुराहरूको हिसाबमा पनि प्राय उहाँ आफ्नै हिसाबले एकल डिसिजनमा चाहिँ गर्नुभएको छ भन्ने कुराहरू पनि बाहिर आउँछ।
छ
त्यो सबै हिसाबले पार्टीको बिचको कोअर्डिनेसन उहाँबाट भएन, भएको छैन भन्ने किसिमको कुराहरू व्यापक बाहिर आइरहेको छ। कोअर्डिनेसनको प्रब्लम त उहाँको सबैतिर छ, सबैतिर छ। कोअर्डिनेसनको पक्षमा देशको प्रधानमन्त्री सरी टु से अलिक कमजोरै मान्नु पर्यो देशको प्रधानमन्त्रीलाई।
भनेको उहाँ चाहिँ त्यो अकेला चलो भन्छ नि, एक्लै म म म म हुँ, अरू कोही पनि छैन, म मात्र हुँ भन्ने।
त्यसो भए हुनाले त्यसरी पनि त्यो फेरि निरपेक्ष रूपमा अलिक किन होइन भने उहाँ लिडर हो, जनताले पत्याएको लिडर हो। जनताले पत्याएको लिडर भएको कारणले सम्माननीय प्रधानमन्त्रीज्यूलाई इभेन भोलि पार्टीले नै कुनै क्वेसन गर्नु पर्यो भने पनि पाँचचोटि सोध्नुपर्छ, पाँचचोटि सोध्नुपर्छ। उहाँकै ब्रान्डमा रासोपाले यो सिट अहिले प्राप्त गरेकोमा कुनै सन्देह छैन।
यदि
नम्बर वान। नम्बर टू के पनि हो भनेदेखि चाहिँ राजनीति त उहाँले पनि त गर्नुभयो हो नि।
रविजीलाई चाहिँ ए स्वतन्त्र हिसाबले पनि यत्रो किसिमको चाहिँ क्रेज हुँदो रहेछ भनेदेखि म चाहिँ राजनीतिमा किन नजाने त भनेर चाहिँ रासोपाको चाहिँ एस्टाब्लिस गराउने हिसाबमा जुन प्रोत्साहन प्रदान गर्ने व्यक्तित्व भनेको पनि त बालेन हो। फेरि बालेन
बालेनजी आएर स्वतन्त्र नजितेको भए रविजीलाई त्यो इन्सपायर नै हुँदैन।
हो त, हुँदै हुँदैन थियो। उनी त एउटा टिभी चलाएर कार्यक्रम चलाएर बसिसक्नुहुन्थ्यो अहिलेसम्म होला सायद। त्यो हिसाबको अवस्थामा यो अवस्थाले हेर्दाखेरि चाहिँ रासोपाको समग्र हिसाबले हेर्दाखेरि त्यहाँको सबैभन्दा ठुलो बोस भन्नुहोस् कि ठुलो नेता, महान नेता भन्नुहोस् कि, सबै बालेन हो, बालेनै हो
ए नेपाली कङ्ग्रेसले बीपीलाई ब्रान्डिङ गरे जस्तो, एमाले मदन भण्डारीलाई ब्रान्डिङ गरे जस्तो, रासोपाको ब्रान्डिङ गर्ने क्यारेक्टर भनेको चाहिँ नि रविजी होइन बालेनजी।
गरे जस्तै हो, जस्तै जस्तै हो। उनैको ब्रान्डिङमा चाहिँ आएको मत हो यो। अलिअलि आउँथ्यो होला, अब अलि नभनौँ, अब त्यो हिसाबले टेस्ट गरे भए रासोपा कति आउँथ्यो भन्ने कुराहरू चाहिँ इमेच्योर हुन्छ अहिलेको रिजल्टको हिसाबमा कुरा गर्दाखेरि।
यदि बालेनजीमा यो भनौँ न पब्लिकले यति धेरै नपत्याएको भए अथवा यो क्रेज नभएको भए अथवा उनको क्रेजको कारणले हिम्मत नआएको भए अस्ति राष्ट्रपति बोल्दा बोल्दै बालेनजी खुर्खुर उठेर हिँड्दाखेरि रासोपाले यतिन्जेलसम्म अथवा प्रतिनिधि सभाले उहाँलाई त स्पष्टीकरण अथवा निर्देशन थुप्रै दिइसकेका हुन्थ्यो होला।
पार्टीले दिनु पर्थ्यो नि, पार्टीले पनि भएन। थुप्रै थुप्रै छ उहाँका बानी व्यवहार र शैलीहरू, जुन शैलीहरू लोकतन्त्रमा हिसाबमा नर्म्सले एक्सेप्ट गर्दैन, संस्थागत हिसाबले एक्सेप्ट गर्दैन, परम्परागत हिसाबले एक्सेप्ट गर्दैन, हामीले बोकेको संस्कारका हिसाबले एक्सेप्ट गर्दैन,
तर न रासोपा बोल्यो न संसद बोल्यो।
कोही पनि बोल्दैन। संसद त नाउँ मात्रको प्रेजेन्टेसन छ, हर्क साम्पाङ नै एउटा प्रतिपक्षको नेता हो कि जस्तो लाग्छ अब हाउसमा त त्यसरी हेर्छु म अहिलेको हिसाबमा। अब र रासोपाको हिसाबमा उहाँको व्यक्तित्व जुन छ, प्रधानमन्त्रीजीको जुन व्यक्तित्व छ, त्यो व्यक्तित्वलाई सितिमिति क्वेसन गर्न बहुत गाह्रो छ। त्यसै हिसाबले म भन्छु रासोपाको सभापति रवि लामिछानेज्यू अत्यन्त सफोकेसनमा हुनुहुन्छ। उहाँलाई यस्तो महापर्ने छ, जनताको हिसाबमा डेलिभरी दिलाउने हिसाबमा बालेनजीले गरिआएका कामहरू अत्यन्त सौहार्द छन्, त्यसमा सहयोग पनि पुर्याउनु परेको छ। उहाँलाई अलिकता सुधार पनि गर्नुपर्ने परिस्थिति पार्टीले देख्छ, सभापतिले देख्छ भन्ने अनुमान गर्छु म, कहाँसम्म ट्रु हो, तर त्यो उहाँलाई अत्यन्त गाह्रो भएको छ, गाह्रो भएको छ, रविजीलाई गाह्रो भएको छ।
रविजीलाई
त्यो अवस्थाबाट चाहिँ गुज्रिएको हो कि जस्तो लाग्छ,
सहेर पनि बस्नु नसक्ने, बोल्न पनि नमिल्ने, बडा त्यो किसिमको त सकस के भन्छ यस्तोलाई, बडा सफोकेसन।
नमिल्ने त्यो स्थिति छ। सफोकेसन हो, सफोकेसन
एक दिन त्यो ब्रस्ट हुन्छ नि,
त्यसको सीमा हुन्छ। रबड कति तन्काउन सक्नुहुन्छ, त्यसको क्षमता चाहिँ भइन्जेल तन्किन्छ। मान्छे चाहिँ कहाँसम्म पुग्ने, तपाईँ पुग्ने ठाउँ पनि सबैभन्दा माथिल्लो उचाइभन्दा माउन्ट एभरेस्ट होइन, माउन्ट एभरेस्टमा पुगिसकेपछि तपाईँ त्यहाँबाट नि माथि चढ्छु भन्न थाल्नु भने is possible? सम्भवै हुँदैन।
सम्भवै छैन।
त्यहाँबाट तपाईँ त झर्नै हो, यो त नेचरल कुरो हो कि प्राकृतिक कुरो हो। त्यसकारण रविजीको ग्राफ, प्रधानमन्त्रीजीको ग्राफ अहिले यतिखेरको अवधिसम्म घटेको छैन, बढ्दैछ, बढेकै छ। बढ्दा बढ्दै बढ्दा बढ्दै अब समिट त हुन्छ त। समिट भइसकेपछि, समिटमा पुगिसकेपछि अनि त्यस पछाडि त्यहाँ आफूलाई मेन्टेन कसरी गर्ने हो त भन्ने चाहिँ ठुलो प्रश्न भोलि सम्माननीय प्रधानमन्त्रीज्यू, राष्ट्रिय स्वतन्त्र पार्टी र मुलुकको सामान्य हुनसक्छ। किन मुलुक किन भइरहेको भनेदेखि मुलुकले यतिको विश्वास गरेर पठाएर दिएको प्राइम मिनिस्टर बीबी पछाडि उहाँ नै हो। बीबी पछाडि अरू कुनैले पनि यति किसिमको चाहिँ विश्वास लिएर सकेको थिएन यो देशमा। त्यस भावनाले त्यतिको ठुलो चाहिँ विश्वास लिएर आएको प्रधानमन्त्री चाहिँ सबै हिसाबले सफल हुँदाखेरि मात्रै राम्रो हुन्छ भन्ने किसिमको शुभकामना हामी दियौँ। तर त्यसको साथमा म के जोड्न चाहन्छु भनेदेखि चाहिँ म कुराकानी यसै गरेर गफगाफ हुन्छ, गफ चाहिँ विभिन्न पार्टीका मान्छेहरू कुरा चाहिँ जो मान्छे डेडिकेटेड मान्छे पार्टीका मान्छे थिए, इलेक्सनभन्दा अगाडि राष्ट्रपालाई बेसरी गाली गर्थे र यिनै देशको प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्रीलाई पनि धेरै किसिमको क्रिटिसिजम गर्ने मानिसहरूसँग अहिले वार्ता हुँदा गफगाफ हुँदाखेरि चाहिँ उहाँहरू के भन्नु थाल्नु भएको छ भनेदेखि चाहिँ ओहो राम्रै काम गर्दै भनेदेखि त 10-15 वर्ष त यहाँ बालेनले चलायो हुन्छ, बसेको छ अर्कै पार्टीमा, प्रतिपक्षको भूमिका संसदमा छ, बालेनजीको त हौ ठिक छ। त्यस्तो अब हुन थाल्यो भन्दाखेरि त माहौलै यस्तो क्रिएट छ अहिलेसम्म, त्यो माहौलले यो एनालिसिस भनेको कुरा त हेर्नुहोस् भेरी फ्यु एक्सेप्सनले गर्छ, भेरी फ्यु एक्सेप्सनले गर्छ।
पुरा सम्मोहित गरिराख्नु भएको छ उहाँले।
त्यो एक्सेप्सनको मान्छे पनि कतिपय मान्छेहरूले साहस गर्दैन, थाहा पाउँदा थाहा पाउँदा पनि भोकल हुन चाहँदैन हो, त्यस्तो किसिमको अवस्था हुन्छ।
अन्त्यमा चाहिँ एउटा सानो प्रसङ्गमा चर्चा गरेर म टुङ्गाउन चाहेँ। अघि यहाँले जुन भनिदिनु थियो नि, संसदमा चाहिँ प्रमुख प्रतिपक्ष भने त नेपाली कङ्ग्रेस हो, भूमिका हिसाबले प्रतिपक्ष चाहिँ हर्क साम्पाङ हो।
हर्कजी जस्तो देखिया छ।
काङ्ग्रेस अर्धमूर्छित छ यसको मतलब।
काङ्ग्रेसमा दुईवटा डोमेस्टिक आफ्नो पार्टीभित्रको समस्यासँग पनि जोडिएको छ, जकडीको अवस्था छ, त्यो हिसाबले पनि भएको छ। फेरि अर्को चाहिँ मोरल खत्तम भएको छ अहिलेको इलेक्सनमा, एक्सपेक्टै नगरेको नतिजा सामना गर्नु परिरहेको अवस्था छ। तथापि नेपाली काङ्ग्रेस अहिले अलिकति मिलाउन सक्दाखेरि यिनीहरू चाहिँ अब आन्तरिक फुट भएन भने अस्तित्वमा देखिनसम्म सक्ने खालको पार्टीको रूपमा चाहिँ भविष्य भएको थोरै ए नेपाली काङ्ग्रेसै हो। एमालेको हिसाबले हेर्दाखेरि त यो that has been entirely Oli club.
ओलीसँग अवसानमा जान्छ?
बिस्तारै बिस्तारै मैले त्यही देखिरहेको छु, किनभने अहिलेको अवस्थामा पनि ओलीजीको जति पनि मिडियामा सुनिन्छ उहाँ दायाँ बायाँ टसमस गर्ने पक्षमा हुनुहुन्न। उहाँले त्यो मार्ग प्रशस्त नगरिन्जेल श्वासै फेर्न नसक्ने अवस्थामा पुगिसक्यो, कोमामा पुगिसक्यो त एमाले, त्यो अवस्था भइरहेछ।
एमाले
सारा अपर्च्युनिस्टहरू मानिसहरू म नाउँ गर्न चाहन्न, सबै चाहिँ एमाले छोड्ने हिसाबमा चाहिँ चिन्तन मनन गरिरहेका छन् अहिलेसम्म। बरु काङ्ग्रेसमा त्यो समस्या त्यति देखिएको छैन। काङ्ग्रेसको चाहिँ दुईवटा धारमध्ये कहाँ जाने भन्ने किसिमको कुराहरू चाहिँ छ, तर डाइहार्ड कार्यकर्ता लेभलमा त्यो लेभलको चाहिँ वितृष्णा आइसकेको छैन। तर त्यो वितृष्णा चाहिँ एमालेभित्र देखिएको छ। यसले गर्दाखेरि त गाह्रो भयो। तर यो दुइटै सबल हुनुपर्थ्यो, सक्षम हुनुपर्थ्यो भन्ने मलाई लाग्छ। किन लाग्छ भनेदेखि व्यक्ति पात्रहरू जतिसुकै खराब भए पनि एउटा विश्वव्यापी इजमको हिसाबले आएको काङ्ग्रेसको इजम र कम्युनिस्टहरूको इजम पनि युनिभर्सली एक्सेप्टेड इजम हो नि। त्यो इजमलाई त सबैले सम्मान गर्नुपर्छ नि। त्यो सम्मान गरेर त्यत्रो डेडिकेसनबाट आएका मानिसहरूलाई अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले ऱ्याप गाउँदा गाउँदै भन्छन् नि मान्छेहरू, ऱ्याप गाउँदा गाउँदै चाहिँ इलेक्सन जितेर चाहिँ मेयर भएर इलेक्सन जितेर प्रधानमन्त्री भइदिनु भयो। हो, यस्तो यस्तो अवस्थाबाट मान्छेहरू आइदिनु के दुःखै केही गरेको छैन त। रविजीले अस्ति भन्नुभयो नि त कहाँतिर हामीले त केही गरेकै छैन, सम्मान गर्नुपर्छ यी पुरानाहरूलाई त भनेर।
ओहो,
त्यति राम्रो डेडिकेसन र त्यत्रो त्याग तपस्या र बलिदानी गरेर आएका मानिसहरू आफ्ना चाहिँ छोरा नाति गाउँभरका मानिसहरूले ल्यान्डस्लाइड हिसाबले चाहिँ डिफिट गरिदिएका छन्। अर्धमूर्छित अवस्थामा रहने नै भए स्वाभाविकै हो।
स्वाभाविकै हो,
त्यसकारण चाहिँ उहाँहरूलाई अब शिर उठाउनको लागि चाहिँ अलिकति टाइम लाग्छ, तर शिर उठाउने प्रयास गर्दैखेरि फेरि अर्को समस्या चाहिँ सृजना हुँदैछ पार्टीहरूमा। त्यो अर्को दुःखपूर्ण कुरा हो। त्यसकारण चाहिँ यी पार्टीहरू सबै सशक्त भएर अघि आउँदाखेरि र राष्ट्रिय स्वतन्त्र पार्टीसँग प्रतिस्पर्धा गऱ्यो भने मात्रै डेमोक्रेसी प्रस्फुटन हुन्छ भन्ने चाहिँ मेरो कन्क्लुजन छ।
अन्यथा त फेरि एकहोरो हुन्छ, फेरि एकहोरो हुन्छ।
फेरि एकहोरो हुन्छ, फेरि त्यसले इन्भाइट गर्ने भने त तानाशाही तन्त्र हो, त्यसमा त अर्को विकल्पै हुँदैन।
हस्, यहाँलाई धेरै धन्यवाद।
ल, तपाईँले पनि मेरा आफ्ना कुराहरू तपाईँको लोकप्रिय सञ्चार माध्यमबाट अभिव्यक्त गर्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले श्याम मैनालीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो?
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ। NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस, जित्यो। के हो, सबैको नेट राम्रै चलिरहेको जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।